धन्यवाद। आज यस पोसाक वितरण कार्यक्रमका कार्यक्रम सञ्चालक यसै विद्यालयका प्रधान अध्यापक शान्ति वाग्लेलाई यस पोसाक वितरण कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि एवं म त अब मित्रता गत साल चैत 12 गते नै हामीले मित्रता, 13 गते नै हामीले मित्रता कायम गरेका थियौँ। उहाँको जन्मोत्सव मनाएर सामाजिक अभियन्ता बुद्धि लामगाडेज्यू, उहाँका सहकर्मी सूर्य सिकारुज्यू, उहाँका सहकर्मी भक्तबहादुर कुँवरज्यू र यस पोसाकको लागि अहोरात्र आफ्नो घाँस कटाएर यस श्री राम्चे आधारभूत विद्यालयलाई सहयोग गर्नुहुने यात्री समाज कुवेतका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक अभिभावक सङ्घका पदाधिकारी, शिक्षक शिक्षिका र यहाँ उपस्थित सम्पूर्ण अभिभावक एवं विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा म धौलागिरी गाउँपालिका वार्ड नम्बर 6 मराङको तर्फदेखि र म आफ्नो व्यक्तिगत तर्फदेखि हार्दिक अभिवादन टक्राउन चाहन्छु। र यो खुसीको क्षण भन्नुपर्छ, सायद यो विद्यालयको व्यवस्थापन समिति चयन हुँदाको भोलिपल्ट मैले वडा कार्यालयमा संयुक्त विद्यालयको बैठक आह्वान गरेको थिएँ। हामीले संयुक्त विद्यालयको बैठकहरू आह्वान गरिराख्छौँ 3-4 महिना 3-4 महिनाको अन्तर्गतमा विद्यालयमा प्रतिस्पर्धात्मक क्रियाकलापहरू गराउनेदेखि लिएर कुन विद्यालयको क्रियाकलाप कस्तो छ भनेर रिपोर्टिङ लिनको लागि हामीले विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष र प्रहलाई हामीले वडामा उपस्थित गराउने गरिरहेका छौँ। तसर्थ त्यसै अवसरमा मैले के सुरुवात गर्नुपर्छ अब भनेर भनेको थिएँ, त्यही कुरो अहिले लवाज आयो, बुद्धि लामगाडज्यूले भन्नुभयो। जुन हाम्रो 6 नम्बर वडामा 5वटा विद्यालय छन्, जसमध्ये एउटा विद्यालय जम्मा 2 जना 3 जना विद्यार्थीको कारणले गर्दाखेरि त्यो विद्यालय प्रत्येक कार्यक्रममा उपस्थित हुने अवस्था त्यति छैन। हाम्रो राम्रोसँग चलेको विद्यार्थी पूर्ण रूपमा भएका विद्यालयहरू 4वटा छन्। ती विद्यालयको ड्रेस एउटै हुनु पर्यो, कलर एउटै हुनु पर्यो, ड्रेस चाहिँ बनाउनु पर्यो भन्ने खालको कुरो चलाएको थिएँ। ती कुरा नै सबिनाले उहाँलाई सुनाउनु भएको होला र उहाँले बिचमा हाम्रो स्पोन्सर आउने जस्तो कुरो छ दाइ, के गर्ने त्यसलाई भने पछाडि स्पोन्सर आउँछ, त्यो धन्यवाद, हामीले स्वागत गर्नुपर्छ, तर कलर चाहिँ एउटै बनाउनुपर्छ है भन्ने खालको कुरो राखेको थिएँ। त्यही सन्दर्भमा त्योभन्दा अगाडि एउटा वडामा सिफारिस गरिदिनु पर्यो भनेर सबिनाले भनेकी थिइन्। यो विद्यालयको सायद त्यही पोसाकको बारेमा हो कि के को बारेमा एउटा सिफारिस गरिदिनु पर्यो दाइ भनेर भनेका थिइन्। मैले तुरुन्तै त्यो सिफारिस गरेर पठाएको थिएँ। के शीर्षकमा हो भन्ने मलाई याद भएन। र हामी अहिले सूर्यजीले भन्नुभयो यो शिक्षा क्षेत्र, शान्ति क्षेत्र, बौद्धिक क्षेत्र, जुन बौद्धिक उत्पादन गर्ने क्षेत्र विद्यालय क्षेत्र हो, यसमा कुनै राजनीति हुँदैन, कुनै जात हुँदैन, कुनै धर्म हुँदैन यसमा। यो उहाँले भन्नुभयो, तर मलाई लाग्छ विद्यालयहरूमा जात, धर्म, राजनीति केही नभइकन नितान्त यसको कारण के हो त, यसको उद्देश्य के हो त भन्दा जहाँ शिक्षा उत्पादन गर्ने, जहाँ बौद्धिक व्यक्तित्व उत्पादन गर्ने क्षेत्र भएको कारणले यसमा कुनै त्यस्ता अप्ठ्यारा कारणहरू, राजनीतिक कारणले अप्ठ्यारो परिस्थिति, धर्मका कारणले अप्ठ्यारो परिस्थिति र जातका कारणले अप्ठ्यारो परिस्थिति सायद मलाई लाग्छ मराङका जनसमुदायहरूले त्यो बिहोर्नु परेको छैन भन्ने म दावाका साथ भन्न सक्छु। र हामी समाजसेवा गर्दै गर्दाखेरि, वडाको प्रतिनिधि अभिभावकत्व गर्दै गर्दाखेरि सायद मलाई लाग्छ तपाईहरूले यहाँ सोध्न सक्नुहुन्छ अहिलेको वडा अध्यक्ष कुन पार्टीको भनेर एउटा आमालाई गएर सोध्नुभयो भनेदेखि उहाँले भन्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। हामी कुनै राजनीतिक पूर्वाग्रह राखेर, राजनीतिक भेदभाव राखेर हामीले काम गरेका छैनौँ। तर राजनीतिक जहिले गरियो 79 सालको वैशाखको 30 गतेसम्म, 30 गते हामीले 15 दिन राजनीति गरियो। तत्पश्चात हामीले राजनीति पूर्वाग्रही नगरिकन यहाँका जनताको सेवामा समर्पित भएर अहोरात्र खटेर हामीले जनताको सेवामा समर्पित भएका छौँ। हामी जनताको सेवक हौँ। जहाँ जनतालाई आवश्यकता पर्छ त्यो ठाउँमा हामी खडा हुन्छौँ र हामीले जनताको सेवामा समर्पित हुन्छौँ। हामीले सक्ने हामीले यहाँबाट गर्छौँ, हामीले नसक्ने कहाँ गएर हुन्छ, के गरेर हुन्छ, रोइ कराई गरेर भए पनि जनताको समस्या गर्नेमा हामी तत्पर लागिरहेका छौँ। त्यसै सन्दर्भमा अहिले बुद्धि लामगाडेज्यू अलिकति बोल्न अप्ठ्यारो परिस्थिति भयो। त्यो अप्ठ्यारो परिस्थिति जुन सबिना बहिनीको प्रसुति बिमार लागिरहेको थियो, त्यो दिनमा म म्याग्दी जिल्लाको सदरमुकाम बेनीमा गएको थिएँ। सदरमुकामबाट त्यो दिनमा हो दिनभरिको पानी, सदरमुकामबाट फर्किँदै गर्दाखेरि सबिनाको सुत्केरी हुने अवस्था यहाँ भएन, अब गाडी चाहियो भन्ने खालको कुरो म आउँदै गर्दा बाटोमा जब थाहा पाएँ, अस्ति मैले कार्यक्रममा स्वास्थ्य कर्मीहरूसँग पनि भने यो भएन, सुत्केरी गराउन सक्नुहुन्छ, सक्छौँ भन्नुहोस्, सक्नुहुन्न त समयमा खबर दिनुहोस्। हामी बच्चा पनि बचाउनुपर्छ र बच्चाको आमालाई पनि बचाउने तत्परमा जानुपर्छ भनेर त्यहाँ अलिकति बाधा अडचनका साथ रातमा बागलुङ पुर्याएर उहाँ चाहिँ सकुशल सुत्केरी बन्न सफल, आमा बन्न सफल हुनुभएको थियो सबिना विक। र यसै सन्दर्भमा हामी 2081 चैत 13 गते भन्नुभयो बुद्धि लामगाडेज्यूसँग यही प्राङ्गणमा यही स्थानमा बसेर भलाकुसारी गरेर उहाँको चाहिँ जन्मोत्सव मनाएका थियौँ। त्यतिखेर पनि उहाँले धेरै स्पोन्सरहरू गर्नुभएको थियो। स्पोन्सर यो स्पिकर लगायत कपी कलम र एउटा कोष पनि खडा गर्नुभएको छ क्या हो, त्यतिखेर गर्नुभएको थियो। र अहिले पनि यो विद्यार्थीहरू, जेहेन्दार विद्यार्थी जुन भन्न त भन्नु होला तपाईँहरूले, अलि मन परेन यो कपडा, यो अर्काले दिएको कपडा, अभिभावकज्यूहरूलाई पनि म सुझाव दिन्छु, कोही सानो भयो रे, कोही रङ मिलेन रे, कोही यहाँ थोरै उत्रिएको, त्यो भन्न पाउनुहुन्न तपाईँहरूले। हेर्नुहोस्, तपाईँहरूलाई मैले पहिल्यै भनेको थिएँ, पटक पटक भनेको थिएँ, यहाँका शिक्षक शिक्षिकाहरूलाई अभिभावकसँग जुन अभिभावकले एक रुपियाँ पनि जुन सामुदायिक विद्यालयहरूमा अहिलेसम्म लगानी गरेको अवस्था छैन, हेर्नुहोस्। त्यस कारणले हाम्रो सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर खस्किनुको अर्थ यहाँनिर छ। बोर्डिङमा हुने हो भने तपाईँहरूले आफ्नो बच्चालाई खाजा समातेर, हातमा समातेर विद्यालय पुर्याएर विद्यालयबाट ननिक्लिँदासम्म तपाईँहरूले त्यो बच्चालाई कुरेर बस्नुहुन्छ भनेदेखि यहाँ सामुदायिक विद्यालयहरूमा अभिभावकहरूले के गर्नुहुन्छ त भन्दा बिहान नुहायो नुहाएन, कपडा लायो लाएन, खायो खाएन, त्यो मतलब नगरिकन मेरो बच्चा विद्यालयमा गयो कि गएन भन्ने कुरो समेत थाहा पाउनुहुन्न। हिजो मात्र मलाई एउटा जानकारी आएको थियो, बुलोको एउटा बच्चा निस्कोटको फुलबारीमा, 6 क्लास पढ्ने बच्चा निस्कोटको फुलबारीमा, त्यहाँको प्रहरी चौकीले मलाई फोन गर्यो, तपाईँको चाहिँ बच्चा यहाँ आएको छ भने पछाडि बच्चालाई चाहिँ को कसको छोरा हो बाबु भन्दाखेरि फलाना फलानाको छोरा। मैले तुरुन्त उसको अभिभावकलाई फोन गरेर बच्चा कहाँ छ, मैले पढाउन पठाएको छु। कहाँ? जनविकास माविमा। तपाईँको बच्चा फुलबारीमा छ, प्रहरी मार्फत दरबाङ बजारमा ल्याइसकेको छ, तपाईँले बच्चा लिन जानुहोस् भनेर भनेको थिएँ। मेरो बच्चा स्कुलमा गएछ गएको छैन भन्ने अभिभावकलाई थाहा छैन। यस्ता खालका क्रियाकलापले गर्दाखेरि विद्यालयको गुणस्तर शिक्षा खचिएको अवस्था छ। विद्यालयको शिक्षा गुणस्तर राम्रो बनाउनको लागि अभिभावकको अहम भूमिका, शिक्षक शिक्षिकाको लगनशीलता, र विद्यालय व्यवस्थापन समितिको अनुगमन, यति काम दैनिकी भयो भनेदेखि त्यो विद्यालयको गुणस्तर सुधार हुन्छ। यस कारणले गर्दाखेरि त्यसमा हामी पनि छौँ, हामी जनप्रतिनिधि पनि टाइम टाइममा छड्के अनुगमन गर्नु आवश्यकता छ। नभइकन तपाईँको जनप्रतिनिधि त यहीँ 2 मिनटको बाटोमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म अभिभावकलाई पनि आफ्नो बच्चाको अलिकति ख्याल गरेर, आज चाहिँ बुद्धि लामगाडेले आएर कपडा बाँडे गरे, अब 6 महिना पछाडि के गर्छन् अब पलतिर गएर भन्ने होइन।
हेलो,
हेर्नुहोस्, उहाँले रङ्गो लाएर ल्याउनु भएको छैन, तपाईँहरूको दैनिकी देखेर यो दूरदराजमा हिमाल।
हजुर। हजुर, तिमीहरूको कुरा गरेको छु त्यो म अहिले तपाईँलाई फोन गर्छु।